यस्तो एउटा मौनता क्षेत्र पनि बनिरहेको छ, अत्यन्तै सुन्दर।
अब चाहिँ यो जुन खाली भएको ठाउँमा धेरैजनाले यहाँ भन्नुभएको थियो यो खाली ठाउँमा लड्छ भनेर, यो अझै बाँकी छ, अब फिल्म अभी बाँकी है भने चाहिँ होइन, यो भागमा चाहिँ यो बालुवा माटो होइन मल मिसाएर हामी रोज गार्डनको जस्तै यहाँ मिक्स गर्छौँ।
यो ट्रेलर हो यो।
यसको चाहिँ मौनता क्षेत्रको परिकल्पना चाहिँ म भन्दा पनि मेरो हर्क साम्पाङजी हो क्या। उहाँले चाहिँ यो ठाउँमा, म त आएको पनि थिएन साँच्चै यहाँ।
यसलाई लाग्छ कि लाग्दैन हर्क साम्पाङ आएपछि मैले यो कला देखाउनु पाएँ भन्ने? हर्क साम्पाङ आएपछिको रामप्रसाद राई र अगाडिको रामप्रसाद राई फरक छ कि छैन? मौनता भन्ने बित्तिकै धरानमा चर्चित छ, जहाँ श्रम संस्कृति पार्कमा चाहिँ एउटा यस्तो क्षेत्र बन्दैछ, मौनता क्षेत्र, जहाँ हामी आइसकेपछि बोल्न मिल्दैन, त्यहाँ बोल्न हामी सक्दैनौँ, किनभने सक्न त सक्छौँ तर त्यहाँ बोल्न मिल्दैन। त्यस्तो एउटा मौनता क्षेत्र पनि बनिरहेको छ, त्यो पनि सरकारी स्रोतबाट होइन, सम्पूर्ण श्रमदान र दाताहरूकै आर्थिक सहयोगमा बनिरहेको छ। दर्शकवृन्द, पछिल्लो समय के छ त त्यहाँको संरचना बन्दैछ कि अथवा त्यहाँको संरचनाहरू बनिसकेका छन् कि होइन, कि विविध कारणले अहिले रोकिएको छ कि? तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनको लागि म दिपेश याम्पू जाँदैछु। यो भिडियो हेर्नुहोस्। नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र फाइनली म यति बेला मौनता पार्कमा आइपुगेको छु। दर्शकवृन्द, यहाँ तपाईँहरूले ओहो ल दर्शकवृन्द, ओ my God, अत्यन्तै सुन्दर मौनता क्षेत्र बन्दै रहेछ। ओहो ल वाउ, दामी दामी। ल प्रवेश गर्ने बित्तिकै अति सुन्दर, अहिले यो बन्दै गर्दाखेरि त्यति सुन्दर छ दर्शकवृन्द। यो मौनता पार्कले पूर्णता पाइसकेपछि झन् कति सुन्दरता देखिन्छ भन्ने त हामीले पक्कै पनि अहिले आकलन गर्न सक्दैनौँ। अनि हाम्रा स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, ल हामी यहाँ देख्दैछौँ डोको सहित।
ल यहाँ अर्थमन्त्री आइहाल्नु पर्यो।
र दर्शकवृन्द, यति बेला मौनता क्षेत्रको लागि दाताले पठाइदिनु भएको आर्थिक छ भन्ने कुरा छ। त्यसलाई यति बेला हाम्रो आदरणीय दाई जो मौनता पार्क निर्माणको संरचनाको चाहिँ परिकल्पनाको लागि चाहिँ यति बेला उहाँले वाचन गर्दै हुनुहुन्छ।
ल छिटो गरिहाल्नु है। यो चाहिँ हाम्रो झाँक्री दहमा पहिला पनि डोनेसन गर्नुभएको थियो बुद्धि मान आले मगर भनेर होइन। उहाँका ममतै आमा होइन युएसमा नै निधन भयो। त्यस पछाडि फेरि उहाँको बहिनीले पनि आमाको नाममा केही गरिदिने भनेर फेरि अहिले आउनुभयो। घुम्नु आउँदाखेरि यसो आर्थिक सहयोग पनि गरेर जान्छौँ भनेर उहाँको टिमले नै गर्नुभएको छ होइन। अनि कसको नाममा भने नरबहादुर आले होइन, विष्णुमाया आले, फुलमाया आले, खड्गबहादुर आले, धनपति मगर होइन, अनि सुकमाया मगरको नाममा चाहिँ बुद्धिमान आले मगरका उहाँका आफन्तीहरूले सुकमाया आले मगर होइन, कलावती मगर, विष्णुमाया मगर मिलेर चाहिँ जम्मा हामीलाई चाहिँ 27,000 चाहिँ दिएर जानुभएको छ। त्यहाँ हामी उहाँहरूको नाममा त्यहाँ शिलालेख बनाइदिन्छौँ। यो अस्ति नै मैले अपडेट चाहिँ गरिसकेको छु, र पनि आज दिदीबहिनीहरूलाई यो क्यास चाहिँ ह्यान्डओभर गर्नुपर्ने भएको कारणले गर्दाखेरि ठिक्क यहाँ दिदीबहिनीहरू पनि यहाँ डोको बोकेर आइराख्नु भएको होइन, तलदेखि माथिसम्म यो सबै सम्पूर्ण ढुवानीदेखि लिएर खन्ने यहाँ मिलाउने सबै दिदीबहिनीहरूकै भइरहेको हुनाले यहाँ दिदीबहिनी भएको समयमा यो सहयोग पनि मैले बुझाउनु पर्ने थियो। त्यो भएर आज यो मौकामा निकै समय भयो यहाँ दिदीबहिनीहरूसँग काम यसरी गर्न नपाएको होइन। हुन त काम पनि धेरै सकिसकेको छ। त्यति सबै आएर पहिला जस्तो अब त्यो सयौँको सङ्ख्यामा आएर गर्ने काम पनि छैन। त्यो भएर नि केहीजना जो जो भ्याउनुहुन्छ उहाँहरू आउनुहोस् भनेर मैले भनिरहेको छु। अब चाहिँ यो जुन खाली भएको ठाउँमा धेरैजनाले यहाँ भन्नुभएको थियो यो खाली ठाउँमा लड्छ भनेर, यो अझै बाँकी छ, फिल्म अभी बाँकी है भने चाहिँ होइन।
यो ट्रेलर हो यो।
यो भागमा चाहिँ यो बालुवा माटो होइन मल मिसाएर हामी रोज गार्डनको जस्तै यहाँ मिक्स गर्छौँ। बढी चाहिँ बालुवा हुन्छ यसमा, माटोको मात्रा अलिकति कम हुन्छ, मलको मात्रा थोरै कम।
ए हजुर।
अनि हामी यहाँ चाइनिज ग्रास लाउने हो यो, त्यही भएर यो प्याटर्न निकाल्दैछौँ।
ए हजुर हजुर
अनि यसो हेर्दाखेरि कार्पेट जस्तो देखिने, पानी परिहाल्यो भने ढुङ्गामा बस्दा नि भयो होइन, अरू बेला त दुबो पनि भइहाल्छ।
हजुर।
त्यो भएर ग्रिन बनाउने, त्यही भएर मौनता क्षेत्रको ग्रिन बुद्ध थिम हो क्या। अनि ग्रिन बुद्ध भएको हुनाले बुद्ध पनि ग्रिनै हुन्छ। धेरै भन्छ कस्तो रफ देखियो भनेर, त्यो बुद्धको किन रफ बनाएको भने चाहिँ त्यहाँ चाहिँ वाल ग्रास चढाउनुलाई, त्यो रफ भयो भने चाहिँ वाल ग्रासले मजाले पक्रिन्छ, चिल्लो भयो भने चाहिँ पक्रिँदैन क्या।
पक्रिँदैन।
त्यो भएर त्यसरी हामीले रफ बनाएको त्यो ग्रिन बुद्धको। त्यो वाल ग्रास जागिसकेको छ, तर छिटो चाहिँ अलिकति जागेन। तर अस्ति यहाँ पानी जोड्नलाई पठाएको भएले चाहिँ झार भनेर उखालेर फ्याली पठाएछन् पछाडिको चाहिँ टाँसिसकेको थियो मजाले होइन, नचिनेर त झार नै थियो त हुन्छ यो होइन।
ए हजुर। अँ
अब हामीले पनि भनिएन, अनि फेरि मैले खोजेर लिएर फेरि लगाएको छु होइन। अब त्यो टाँसिनु चाहिँ अलिकति समय लाग्छ।
ए
र यसरी यो मौनता क्षेत्रलाई यो अवस्थामा ल्याउनको लागि होइन दिदीबहिनीले गर्नुभएको योगदान, श्रमदान अनि सम्पूर्ण देश विदेशबाट गर्नुभएको आर्थिक सहयोगको कारणले गर्दाखेरि हिजोको यो केही न कामको यो खैरते पाखालाई होइन अहिले यत्तिको हेर्न हुने, त्यस्तो भयङ्कर अब त्यो अरबौँ रुपियाँको जस्तो पार्क त बनाउनु कहाँ सकेला र होइन।
हजुर हजुर।
र पनि हिजोको अवस्थाभन्दा त निकै चेन्ज भएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई धन्यवाद पनि दिइराख्नु भएको छ बाहिरबाट, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ भनेर है। अनि विशेष गरी अब सबैभन्दा पहिला चाहिँ यो सुरु गर्दाखेरि एक रुपियाँ पनि थिएन होइन। अनि त्यति बेला हाम्रो युमा दिदीले लु म दिन्छु भनेर होइन, कम्ता खुसी भएको थिएन त्यति बेला म होइन, 60,000 पैसा होइन, ए लु म दिन्छु भन्दाखेरि होइन, त्यहाँदेखि हौसला बढ्यो। झाँक्री गर्दा पनि एक रुपियाँ पनि थिएन, तर दाताहरूले सहयोग गर्नुहुन्छ भने हामीलाई 200% हामी कन्फिडेन्स थियो, त्यो भएर हामीले सुरु गऱ्यौँ। यहाँ पनि यो दाताहरू आउनुभयो भने टाइल हाल्ने, नत्र भने नर्मल बनाउने भन्ने योजना थियो हाम्रो होइन। तर दाताहरू आउनुभयो, दाताहरू आउनु भए पछाडि यो हामीले टाइल लगायौँ होइन। टाइल भने यो पोखरी ढुङ्गा। अझै पनि केही आर्थिक अलिकति चाहिन्छ कि भन्ने छ, अझै पनि सम्पन्न गर्न अलिक फिनिसिङमा अलिकति समय लाग्छ र खर्च पनि हुन्छ फिनिसिङमा। राम्रो देखाउनु पऱ्यो नि त, राम्रो बनाउनुलाई त अब श्रमदानले गर्नुपर्ने राम्रो कामहरू सबै भइसक्यो होइन। यो खैराते पाखाले तास्ने, तास टुच मिलाउने कामहरू सबै भइसक्यो। अब त पैसाकै मात्रै छ, पैसाले मात्रै राम्रो हुन्छ अब चाहिँ होइन। पहिला चाहिँ श्रमदानले भयो, त्यो भएको हुनाले अझै पनि दाताहरू आइराख्नु भएको छ। त्यो भएको हुनाले अझै राम्रो बनाउन सकिन्छ भनेर हामी एकदम 200% हामी त्यो चाहिँ ढुक्क छौँ। र यसरी उहाँहरूले यो घुम्नु आउँदा है, अमेरिकाबाट घुम्नु आउँदाखेरि र धरानको पर्यटन चाहिँ यो श्रम पर्यटन भनेको नै यही हो क्या। उहाँहरूले आएर श्रमदान पनि गर्नुभएको छ, कतिले कतिले आर्थिक सहयोग गर्नुभएको छ, अनि कता के बनाएछन् भनेर होइन यसरी घुम्न आउनुहुन्छ क्या। त्यसो भए 15 रुपियाँको टिकट पनि काटेर आउनुहुन्छ है, अनि यहाँ सहयोग पनि गर्नुहुन्छ। यसो गर्दाखेरि काम भइराख्दाखेरि त्यो उहाँलाई पनि सहयोग गरौँ गरौँ जस्तो लाग्दो रहेछ होइन। अनि त्यसरी यहाँनिर जम्मा 27,000 उहाँको टिमले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दिदीबहिनीबाट।
लु ताली बजाउन त, धन्यवादको ताली हाम्रो दाताज्यूहरूलाई
उहाँ चाहिँ भुटान हो, तर अहिले हाल युएसएमा बस्नुहुन्छ उहाँहरू चाहिँ।
सहयोगको लागि।
र यो चाहिँ म हाम्रो अर्थमन्त्रीज्यूलाई मैले हस्तान्तरण गरेँ।
कोषाध्यक्ष
ल यो कागज
बडामा दिदीलाई ल।
यसको पैसा पनि देखाउन है, हाम्रोमा यस्तो त यसरी हो नि त नि।
अँ अँ च्याप्पै ल।
ल
ल
है ताली बडामा दिदी मुसुक्कै हाँस्नु न।
हाँसेको हाँसेकै नि पैसा
पैसा पाउँदा
ल
समाउँदा।
अनि अब दिदीबहिनी डोकै बोकेर बसिरहनु छ, हाम्रो अध्यक्षज्यू पनि डोका बोकिरहनु छ। 72 वर्षमा डोका बोक्नु अझै उहाँलाई होइन इच्छुक हुनु छ।
इच्छुक छ।
किन भन्दा त धरान बनाउनको लागि नि त।
उहाँ उफ्रिँदै हुनुहुन्थ्यो, छोड्नु भयो उहाँ?
अनि त्यो भएको लगभग अब उफ्रिने काम अब त उफ्रिने भन्दा नि अब आफै उफ्रिने काम पो गर्नु पर्ला जस्तो हामीले। खबर राम्रो राम्रो सुनिँदैछ कि अहिले चाहिँ नभनिहालौँ। ल भन्दै अब
अब थोरै एउटा प्रश्न गर्न चाहेँ मैले दाजु, तपाईँ यहाँको परिकल्पना जुन मौनता क्षेत्र कसरी निर्माण गर्ने त्यो सम्पूर्ण परिकल्पना तपाईँको हो यो होइन? दिदीबहिनीहरूले आमाहरूले चाहिँ यहाँ श्रम गरिराख्नु भएको छ, तर यहाँ चाहिँ अलिक राणा शासन जस्तो देखियो क्या। उहाँहरूलाई यहाँ पैसा ह्यान्डओभर गर्दै गर्दाखेरि पनि डोको बोकाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ बिसाउन आँट्न लाउनु भएको कि अथवा अरू काम गर्न लाउन आँट्नु भएको खास यो चाहिँ?
होइन, यो चाहिँ श्रम संस्कृति पार्क हो नि त। त्यो भएर श्रम कसरी गरिन्छ भनेर देखाउनको लागि आउने बच्चाहरूलाई अब
श्रम गरेका देखाएका
तर देखाउनको लागि मात्रै होइन, त्यहाँ बालुवा पनि हेरिदिनु
डोको
बलुवा
नाम्लो नै
तल बाट बोकेर ल्याएको।
देखाइदिनु।
बिर्सिसकेका छन् होइन। अनि बोकेर साँच्चै नै बोकेर, यो चाहिँ नाटक होइन फेरि, फिल्मको जस्तो चाहिँ होइन फेरि होइन, मरि मरि बोके जस्तो हुन्छ,
यो नाटक होइन।
ऊ बलुवा त्यहाँ राख्छ यहाँ
भित्र चाहिँ खाली हुन्छ नि त्यो होइन, यो चाहिँ भरि बोकेर ल्याएर गर्नुभएको।
छुट्टीमा डोको बोकेर जान लागेको।
अनि यो चाहिँ एउटा श्रमको संस्कृतिको विकास गर्नुको लागि हो क्या, आउने पुस्तालाई यसरी गर्नुपर्छ भनेर देखाएको हो नि त।
हजुर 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 हजुर।
र यसको चाहिँ मौनता क्षेत्रको परिकल्पना चाहिँ म भन्दा पनि मेरो हर्क साम्बुजी हो क्या। उहाँले चाहिँ यो ठाउँमा, म त आएको पनि थिएन साँच्चै, यहाँ पहिल्यै हेरिसक्नु भएको रहेछ उहाँले।
यो संरचनाको परिकल्पना त तपाईँको हो नि त।
अनि यो ठाउँमा चाहिँ केही बनाउने भन्ने, अनि अब मौनता क्षेत्र बनाउने भनेर भनिसके पछाडि उहाँले मलाई जिम्मा दिनुभयो, ल के के गर्ने कस्तो बनाउने ल तपाईँहरूको जिम्मा भनेर गरिसकेपछि मैले चाहिँ दिदीबहिनीहरूलाई साथ दिएर यसरी बनाउनुपर्छ भनेर मैले चाहिँ डिजाइन गरेँ। डिजाइन गरे पछाडि अब म यसमा अहिले पनि कन्टिन्यू छु। र तर अब श्रम संस्कृति पार्कको सबैको परिकल्पनाकार नै मेरो हर्क साम्बुजी हुनुहुन्छ होइन। त्यहीमाथि अब यहाँको पनि उहाँ नै हो। जस्तो रोज गार्डन पनि हामीले फाउन्टेन त बनाउने भनेको थियौँ होइन, फाउन्टेन तर हाम्रो चाहिँ सर्कलमा थियो, अनि रोज गार्डनै भन्ने थिएन, हाम्रो चाहिँ गार्डन बनाउने, लन बनाउने, वरिपरि अलिअलि फुल राख्ने भन्ने चाहिँ थियो हाम्रो एसएनएस चौतारा बनाउँदाखेरि। तर उहाँले चाहिँ मुटु आकारको फाउन्टेन हुनुपर्छ अनि रोजै रोजको होइन भनेपछि अनि त्यही अनुसार उहाँले अब त्यो एउटा टास्क दिनुभयो होइन।
रोजे रोजे।
त्यो दिएको टास्कले चाहिँ मैले अनि आफ्नो अनुकूल मैले चाहिँ त्यसलाई अब ढाँचामा परिवर्तन गरिदिएको मात्रै हो। अब ओभरअल सबै अब परिकल्पनाकार त मेरो हर्क साम्बुज्यू नै हुनुहुन्छ।
यो पनि त मौनता क्षेत्र बनाउनु त बनाउने, तर यस्तै बनाउने भनेर त उहाँले भन्नुभएको त होइन। यो सम्पूर्ण संरचनाको परिकल्पनाकार त तपाईँ नै हो नि फेरि।
होइन होइन, मैले यो डिजाइन यसरी गर्ने यसरी गर्ने भनेर होइन डिजाइन, म चाहिँ फेरि कस्तो खालको डिजाइनर भन्ने अरूलाई थाहै हुँदैन, अरूलाई थाहै दिन्न क्या, थाहा दियो भने त सकियो नि त, अनि कस्तो हुन्छ हुन्छ है।
आज एउटा कुरा खोलाइदिनु पऱ्यो कि तपाईँले यो डिजाइन चाहिँ सिक्नु भएको हो कि अथवा यो आफसे भुइँ फुटुवा भन्छन् नि?
भुइँबुढा त हामी
म चाहिँ भुइँ फुट्टा होइन, लेख्नु आउँदैन होइन, लेख्नु त बनाउनु आउँदैन मलाई, खालि हाम्रो रामबहादुर दाइले भन्नुहुन्छ नि दिमागभित्र 3D उतार्ने अनि यसो गर्ने उसो गर्ने भनेपछि म कम बाठा छु, अनि मलाई नै चाहिएन त, त्यो बनाएर दियो भने त जसले नै बनाइहाल्छ नि, ए
भुइँबुढा हो, गर्दै ल्याए प्रकृति नेचुरल नेचुरल।
बनाइहाल्छ।
यता यति फिटको रहेछ यता लाने रहेछ भनेर मिस्त्रीले होइन नाप्दै बनाइहाल्छ नि।
जस्तो यही संरचनाको पनि 3D त तपाईँको दिमागमै होला होइन?
अनि दिमागमै छ, देखाएको छैन, अब देखिँदैछ अलिअलि देखिसक्यो अब चाहिँ।
अहिलेसम्म तपाईँले देखाउनु भएको छैन त्यो 3D। अब त देखियो, संरचनामा देखियो होइन?
त्यसो भए चाहिँ लास्टसम्म बस्छन् क्या।
नत्र भने त 3D त बाहिर देखाउँछ नि त, सुरुमै देखाउँछ यो खालको थिममा बन्छ है भनेर।
जस्तो ऊ तल गोर्खा चौतारीको यस्तो बनिने भनेर थाहा भइसक्यो, ए यस्तो बनिनेछ भन्छ होइन।
गोर्खा चौतारी 3D आइसक्यो।
अब यो त कस्तो बनिन्छ बनिन्छ, अनि त्यो सस्पेन्स फिल्म जस्तो क्या, अनि सबै बुझ्न त लास्टसम्म बसेर हेर्नु पऱ्यो नि त, बिचमा निस्केर गयो भने त के हो के फिल्मै बुझ्दैन होइन। अनि त्यो लास्टसम्म दिदीबहिनीहरूलाई आउनै पर्ने बाध्यता क्या, नत्र त कस्तो हुन्छ थाहा हुँदैन नि त
तपाईँले परिकल्पना गरेको 3D र अहिले यहाँनिर तपाईँले बनाउनु भएको संरचनामा चाहिँ भिन्नता छ कि छैन, अथवा बढी राम्रो बनेको छ कि बन्दैछ कि अथवा अलिक कम?
होइन। यस्तो अब अझ अलिकति बजेट भइदिएको भए मेरो चाहिँ अरू पनि प्लान थियो बाहिरको पनि, यसलाई अझ प्रोटेक्सन गर्ने स्टेप स्टेप तलदेखि निकाल्ने होइन योजना थियो।
तपाईँलाई मात्रै थाहा छ नि त यो कुरा त फेरि।
तर अब त्यो खर्चको अभावले गर्दाखेरि होइन, बजेट अभावले गर्दा त्यसलाई नर्मल्ली मात्रै गरियो। र यो यसरी यहाँ अब जुन सोचेको जति नै भइरहेछ, सोचेको भन्दा केही फरक त छैन, त्यही अलिकति यसलाई प्रोटेक्सन मात्रै अब इन फ्युचरमा होइन, अब तलतिर बगेर जाला कि होइन भन्ने यसको जुन संरक्षणको लागि मात्रै हो अलिकति, नत्र भने अब यस्तै नै, किनभने यो ठुलो एरिया पनि होइन, सानो एरियामा अब योभन्दा ठुलो भयङ्कर बनाउनु पनि मिल्दैन, किनभने यो जग्गै सानो हो नि त।
हजुर हजुर हजुर, जग्गै सानो छ, भूगोल नै त्यस्तो छ।
त्यो भएको हुनाले अब भने जस्तै नै बनिँदैछ। अब त्यसमा अलिकति केही चाहिँ अलिकति छ होइन।
सुरुङ मार्गको कुराहरू पनि थियो नि, यहाँ आउनको लागि चाहिँ सुरुङ मार्गको प्रयोग भएर आउने भन्ने खालको,
सुरुङ मार्ग चाहिँ अब त्यो चाहिँ अब पछि बनिने चिज हो होइन, त्यो म गर्दिनँ पनि त्यो, किन त्यो अलिकति बढी नै त्यसको अलिकति फरक पार्ट हो त्यो।
त्यो तपाईँको हो कि अथवा मेयर साहबको हो त्यो चाहिँ परिकल्पना? हो,
त्यो भएको हुनाले त्यसलाई सायद
मतलब गर्दिनँ भन्नाले चाहिँ तपाईँको आइडिया पुग्दैन भन्नु खोज्नु भएको कि अथवा त्यहाँ चाहिँ लगानी धेरै लाग्छ?
लगानी धेरै हुने अथवा त्यो बढी चाहिँ प्राविधिक कामहरू छ त्यहाँ बढी होइन, अनि त्यो भएको हुनाले त्यो सायद अर्कै टिमले त्यो बनिन्छ होला, त्यस्तो लाग्छ।
हजुर हजुर।
ल
3D को कुरा गऱ्यौँ अघि दाजु होइन, थोरै अब सकिहालेँ मैले। 3D ठक्कै हेर्दाखेरि राम्रो देखिन्छ, कुनै कुनै संरचना 3D अनुसारको बन्दैन, त्यति सुन्दर बन्दैन। मलाई चाहिँ लाग्दैछ तपाईँको 3D बरु नराम्रो होला, यो मौनता क्षेत्रको यो 3D अहिले हेर्दाखेरि यति सुन्दर बनेको छ। अहिले आउँदा त म यो भित्र छिर्दै निकै दङ्गै भएँ म।
हो त्यही त, सुरुमा यस्तो मान्छेलाई खतरा अब होइन हुन्छ, रङ रङ्गन गरेर गरिदिएको हुन्छ, त्यहाँ नहुने रङ पनि मिसाइदिएको हुन्छ नि त त्यो बनाउँदा त, डिजाइन गर्दा, अनि आहा सल्लल्ल हुन्छ, त्यो त अनुसार त यहाँ हुँदैन।
3Dमा त यस्तो दामी बन्छ नि होइन? हुँदैन
त्यही भएर म 3D बनाउँदिनँ, 3D बनाउँछु तर दिमागभित्र राख्छु म।
दिमागमा। हजुर, त्यो अरूलाई भन्नु पर्यो भने भनिदिनुहुन्छ।
ठुलो एक्सपेक्टेसन हुँदैन क्या त्यो भएपछि नि, अनि कस्तो बनिन्छ भनेर, अनि बनिँदै गएपछि थाहा भइहाल्छ।
हजुर,
अहिले त अब दिदीबहिनीहरू सबैलाई थाहा छ कस्तो बनिन्छ के छ भनेर होइन। यति भएपछि होइन बिस्तारो थाहा भयो नि त, अनि भिज्दै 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 गइयो। त्यसो
त्यो दिमागमा भएको 3D कहिलेकाहीँ संशोधन भयो कि भएन तपाईँको?
प्रायः हुँदैन, अलिअलि त केही न केही त हुन्छ।
हुँदैन।
जस्तो हामीले कति यस्तो छ क्या मान्छेहरू, म चाहिँ खतरा, मेरो म आफै सिकेको, मेरो गुरु कोही छैनन् भन्छ कि, म चाहिँ त्यसो भने म चाहिँ त्यो कमेन्ट हेरेर पनि कति छुटेको चिजहरू कमेन्ट गर्नुहुन्छ, त्यसलाई पनि हेरेर ओहो भन्ने हुन्छ होइन।
हो हो हो,
अनि मान्छे चाहिँ खतरा होइन है, खास खतरा भनेको चाहिँ प्रकृति नै हो क्या।
सुझावको रूपमा ती कमान्डहरूलाई लिनु।
प्रकृतिले हामीलाई सिकाइराखेको हुन्छ होइन। सबैभन्दा ठुलो गुरु चाहिँ प्रकृति हो होइन। जस्तो जहाजहरू कसरी बनाउँछ त, एरोप्लेन त अब चरा होइन, चिलहरू हेरेर बनाइए होइन, पानी जहाजहरू हाँसहरू हेरेर बनाइए होइन त। सबैभन्दा गुरु चाहिँ उनीहरू हो क्या, प्रकृति नै हो। हामीले चाहिँ त्यसलाई आफ्नो ढाँचामा कहिले अलि मिलाउने मात्रै काम गर्छौँ। म पनि अरूबाट थुप्रै माध्यमबाट होइन हेर्दै त्यो ठाउँमा यति भयो फिजिबल हुन्छ कि हुँदैन भन्ने चिज मात्रै हामीले चाहिँ निक्कल गर्ने हो क्या, नत्र भने अरूबाटै मैले त हरेक दिन सिकिरहेको हुन्छु अनि त्यो एप्लाई गर्छु म चाहिँ।
हजुर हजुर हजुर। लुकेको कला रहेछ तपाईँसँग। हर्क साम्पाङ आएपछि तपाईँले देखाउनु भयो, व्यापक विश्वभरमा थाहा छ होइन? तपाईँलाई लाग्छ कि लाग्दैन हर्क साम्पाङ आएपछि मैले यो कला देखाउनु पाएँ भन्ने?
त्यो त हो, किनकि हर्क साम्पाङ नआउनु भएको भए त यहाँ हामी यत्रो जुट्ने नजुट्ने होइन, कामै गर्दा पहिला पनि हामी त यहीँ थियौँ नि त, अनि
तपाईँसँग क्षमता त रहेछ होइन, तर त्यो क्षमताहरूलाई तपाईँले बाहिर देखाउन सकिराख्नु भएको थिएन नि, त्यो ठाउँ थिएन, त्यो वातावरण मिलिरहेको थिएन।
होइन हामी सबैकोमा क्षमता छ कि अब त्यो काम क्या स्पेस नपाएपछि कहाँ देखाउने त होइन।
त्यही त।
अब कलाकार हुनु मन छ नि, अब डाइरेक्टरले लिँदै दिँदैन, के गर्नु, लगानीले लगानी गर्दा लगानी गरिदिँदैन, पत्याउँदैन होइन। हामी पनि त दयाङ हुनु सक्थ्यौँ होला नि है, होइन?
उसँग कला
हामी सबै हुन्थ्यो नि,
होइन, कला भनेको प्रत्येक मान्छेसँग एउटा एउटा कला हुँदो रहेछ, त्यो आफूले आफूलाई चिन्न सक्नु पर्यो, अनि फिल्ड देखाउने स्पेस पनि चाहियो।
हुन्छ। अनि त्यो चाहिँ हर्क साम्पाङले बनाइदिनु भएको छ, त्यो भएर सबैले यहाँ नत्र भने त अब हामीलाई कसले पत्याउँथ्यो र, कसले ठाउँ दिन्थ्यो र होइन, कसले देख्थ्यो र, यी सबै त्यहीले गर्दाखेरि अहिले संसारभरि हामीलाई चिन्छन् होइन।
लौ न, प्लेटफर्म चाहिँ त्यसरी हामीले पायौँ भनौँ न।
एउटा प्लेटफर्म बन्यो नि त त्यो। अब यसरी गर्दै गर्दा जाँदै अब अझै खारिँदै गइँदैछ होइन, खारिँदै गएछ नि, कामले काम सिकाउँछ नि त।
हजुर हजुर
अनि सिक्दैछौँ पनि, बनाउँदैछौँ पनि। अनि यो चाहिँ अब कन्टिन्यू अर्को पुस्तालाई हस्तान्तरण गरेपछि चाहिँ श्रम संस्कृति हुन्छ कि यो चाहिँ
हजुर। हर्क साम्पाङ आएपछिको रामप्रसाद राई र अगाडिको रामप्रसाद राई फरक छ कि छैन?
फरक छ।
धेरैमा छ फरक।
पहिला अब कसैले चिन्दैन थिए, अहिले झन्डै झन्डै दयाहाङ जत्तिकै झन्डै झन्डै
हाम्रो दयाहाङ
फोन आएको आएकै छ है। बेलुका लगभग 1 बजेभन्दा अगाडि सुतै हुँदैन। अब बाहिरबाट विशेष गरी बाहिरबाट फोन गर्छन् होइन, दाताहरू हुनुहुन्छ, एकछिन 2-4 मिनट गफ गर्दा पनि 1-2 घन्टा त म्यासेजमा आदान प्रदान यसो यहाँको इन्फर्मेसन दिँदै गइहाल्छ होइन। त्यो भएको हुनाले फरक छ, धेरै किसिमले फरक छ होइन। गिफ्ट आएको आएकै होइन,
आएकै छ होइन। त्यो गिफ्टहरू कहाँ राख्दै हुनुहुन्छ कुनी?
गिफ्टहरू आउँदैछ,
छ कुनामा
सजाउनु भएको छ होला सायद।
लगाइँदैछ, सदुपयोग हुँदैछ।
एक दिन त्यो गिफ्ट पनि गएर,
यी सबै गिफ्ट नै हो यो अब होइन।
एक दिन त्यो गिफ्ट गएर पनि गिफ्टलाई मात्रै एक ठाउँ राखेर हामी देखाउनेछौँ दर्शक श्रोतालाई कसरी राख्नु भएको छ भन्ने कुरा पनि होइन। त्यो अनुमति हुन्छ कि हुँदैन?
हजुर खुल्ला, एकदम खुल्ला, त्यहाँ
तपाईँहरूले नदेख्ने त कुरै छैन, तपाईँहरूबाट त भइरहेछ सबै कुरा।
ताला ताबी केही छैन।
हुन्छ, thank you so much दाजु।
ल धन्यवाद। ल
हस् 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 हस्। आमालाई थोरै थोरै जस्तो अब भर्खरै दाताले चाहिँ आर्थिक सहयोग पनि गर्नुभयो मौनता क्षेत्रलाई होइन।
तपाईँहरूलाई पनि हजुर
तपाईँ यो मौनता क्षेत्रको निर्माण समितिको अध्यक्ष हुँदै गर्दाखेरि कस्तो लागिराखेको छ? म अध्यक्ष हुँदै गर्दाखेरि राम्रो संरचना बन्दैछ भन्ने तपाईँ आत्मविश्वास हुनुहुन्छ कि हुनुहुन्न?
हजुर विश्वास, म त एकदम खुसी। अब पहिलो हर्क साम्पाङज्यू, अब दोस्रा राम प्रसादज्यू डिजाइनकार उहाँ हुनुहुन्छ। अनि हामी पछि पछि अब खुसी लागेको छ, खुसीको त सीमै छैन। हामीले यो काम हामीले श्रम, यो श्रम हामीले गरे पनि यो किन्नु जति त सबै हामीलाई बाहिर विदेशले त गर्नुहुन्छ, उहाँले दाताहरूले त हो यो सबै किनेको, हामीले त पैसा लाएर किनेको छैन।
हो हो, हजुर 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 हजुर
हामीले त श्रम मात्रै गरेको छ, पसिना मात्रै। यो किन्नेहरू त उहाँको पैसा हो, उहाँले श्रम गरेको गर्नुहुन्छ यहाँलाई।
हजुर हजुर, ओहो, हजुर
र फेरि एउटा श्रम तपाईँहरूले कुना कुना पुऱ्याइदिनुहुन्छ, पैसा अब हामीलाई पठाइदिनुहुन्छ तपाईँहरूले देखाएर।
हजुर हजुर हजुर।
लु यति हो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हिरामाया गुरुङ। मौनता क्षेत्रको निर्माण समितिको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग थोरै कुराकानी गरे दर्शक महानुभाव। यति बेला हामी मौनता क्षेत्रमा छौँ। अत्यन्तै सुन्दर मौनता क्षेत्र निर्माण भइराखेको रहेछ। यो निर्माणाधीन अवस्थामा छ, जहाँ यो टाइलले अत्यन्तै सुन्दर देखिएको छ र बिचबिचमा चाहिँ यो घाट तपाईँहरूले देखिरहनु भएको छ, यो खाली भाग जहाँ यो यसो हेर्दाखेरि चाहिँ यो कार्पेट जस्तो पनि देखिएको छ होइन। यो बिचमा भनिसक्नु भएको छ, यहाँ चाहिँ हामी दुबो ल्याएर रोप्छौँ। यो बिचको घाटमा चाहिँ माटो, मल लगायतका चिजहरू दुबोको लागि मलजल हुने चिजहरू चाहिँ हाल्छौँ, त्यस पछाडि चाहिँ दुबो रोप्छौँ। यो आफैमा पनि मौनता क्षेत्र ग्रिन बुद्ध भनिसकेपछि ग्रिन बुद्धको थिममा यो ग्रिनै हुन्छ, सम्पूर्ण ग्रिनै हुन्छ भन्ने खालको कुरा छ दर्शक महानुभाव। अत्यन्तै सुन्दर छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। टाइल लगाउने काम धमाधम भइराखेको छ। यो टाइल तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि एउटा टाइल पश्चिमपट्टि, एउटा टाइल भनेको उत्तर उत्तर जहाँ ग्रिन बुद्धतर्फ, सायद अब फेरि एउटा यहाँ यता जान्छ होला।
ल यहाँ।
अत्यन्तै सुन्दर देखिन्छ दर्शक महानुभाव।